सभामुख महोदय, केही समय पहिले इजरायलमा नेपाली विद्यार्थीहरू लर्न एन्ड अर्नमा गएको बेला आतङ्कवादीको हमलाबाट मृत्युवरण गर्नु पर्यो। त्यही समय बेपत्ता भएका विपिन जोशी अहिलेसम्म नेपाल ल्याउन सकिएको छैन र उहाँको अवस्थाको बारेमा जानकारी छैन। सम्माननीय सभामुख महोदयले शुद्ध पहल गरिरहेको जानकारी हामीलाई प्राप्त भयो, तर विपिन जोशी अहिलेसम्म नेपाल फर्किन सक्नु भएको छैन। कुनै बेला अमेरिकाको ट्विन्स टावरमा आतङ्कवादी हमला भयो, त्यसको पनि हामीले घोर भर्सना गर्यौँ र अहिले पनि त्यस्ता खालका आतङ्कवादी हमलाको हामी घोर भर्सना गर्न चाहन्छौँ। केही दिन पहिला भारतको जम्मू काश्मीर, जसलाई संसारको दोस्रो स्विजरल्यान्ड भनेर चिनिन्छ, त्यो ठाउँमा नेपालका एक सुदीप नेउपाने नेपाली नागरिक सहित 26 जना भारतीय नागरिक सहितलाई टार्गेट गरेर जुन आतङ्ककारी हमला भयो र जात, धर्म र वर्ण सोधिएर हत्या गर्ने काम भयो, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ र यस्ता जस्ता सुकै कार्यको पनि नेपाल सरकार र नेपाल त्यस्ता कार्यको भर्सना गर्न चाहन्छ। सभामुख महोदय, तत्कालीन समयमा परराष्ट्र मन्त्रीले त्यस्ता आतङ्कवादी विरोधी क्रियाकलापको विरोध गर्नुभयो र नेपाल सरकारले गरेको त्यस्तो विरोधको हामी समर्थन गर्न चाहन्छौँ। फेरि पनि अनुरोध गर्न चाहन्छौँ, आतङ्कवादी हमलाबाट सुदीप नेउपाने सहित सम्पूर्ण परिवार जन्मा सुदीप नेउपानेका परिवार लगायत सम्पूर्ण मृतकप्रति श्रद्धाञ्जली दिएर परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु, त्यो हमलाबाट मृत्युवरण गर्ने प्रति हाम्रो देशको सबैको आतङ्कवादको विरुद्धमा हाम्रो समर्थन रहेको र त्यस्ता जस्ता सुकै आतङ्कवादी कार्यक्रमको पनि।
सामान्य सभामुख महोदय, सरकारको प्राथमिकता राष्ट्रिय सरोकार र जनसरकारका विषयहरू छैनन् भन्ने कुरा स्पष्ट भइसकेको छ। राज्यका महत्त्वपूर्ण निकायहरूमा दलहरूको प्रतिनिधित्व कसरी गराउने र सरकार टिकाउने कसरी टिकाउने भन्नेमा नै सम्पूर्ण तागत लगाइराखेको कुरा यहाँ स्पष्ट भइसकेको छ। भर्खरै मात्र शिक्षकहरू 26 दिनदेखि सडकमा छन्। सरकारले वार्ताको कुरा गर्छ र वार्ताको कुरा गर्छ, आन्दोलन फिर्ता लिने एक रटान लगाइराखेको छ। सभामुख महोदय, विद्यमान कानुनभित्र समाधान गर्न सकिने विषयहरूमा गम्भीरतापूर्वक पहल गर्ने र समस्या समाधानको तदारुकता देखाउने, तत्परता देखाउने र विधेयक छिटै संसदमा पेश हुनेछ समितिबाट भन्ने कुरामा एउटा विश्वासयोग्य वातावरण तयार गर्नको लागि सरकारले थप पहल गरोस् म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, बहुप्रतीक्षित समग्र खेल जगत र कर्णाली प्रदेशले व्यग्र प्रतीक्षा गरिराखेको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता फेरि अन्यलतामा सरकारले धकेलिरहेको कुरा सञ्चार माध्यममा आइराखेको छ। प्रधानमन्त्रीज्यूले पानीको कारणले हुन नसकेको भनेर एउटा स्पष्टीकरण दिनुभएको छ, झुटको पातलो पर्दा लगाइदिनु भएछ। सबैलाई स्पष्ट छ, गत अघिल्लो सरकारले गत 81 मङ्सिर महिनामा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा गर्ने गरी आवश्यक बजेटको विनियोजन समेत गरेको थियो। सरकार साउन महिनामा बन्यो, एकैपटक मङ्सिर महिनामा खेलकुद परिषदको बैठक बसेर खेलकुद प्रतियोगितालाई सार्ने, चैत्रमा सार्ने निर्णय गर्यो। फेरि चैत्रबाट जेठ महिनामा सार्ने निर्णय गर्यो। अहिले फेरि जेठमा विभिन्न बहानामा जेठबाट सार्ने कुरा गर्दैछ। यसले समग्र खेल जगतलाई स्तब्ध बनाएको छ। सभामुख महोदय, यति मात्र होइन, सरकारले खेल क्षेत्रमा हुकुमी शैली र निरङ्कुश शैलीमा हस्तक्षेप गर्ने काम पनि गरिराखेको छ। ओलम्पिक कमिटीमा अनुचित हस्तक्षेप गरिराखेको छ। ब्याडमिन्टन लगायत सङ्घ लगायत आधा दर्जन बढी खेलकुद सङ्घहरूलाई विघटन गर्ने चेष्टा गरिराखेको छ। त्यसै गरी बोर्ड सदस्यहरूलाई जबरजस्त बर्खास्त गरिने कोसिस गरियो।
सामान्य सभामुख महोदय, केही दिन अगाडि भारतको जम्मू काश्मीरमा आतङ्कवादी हमला भयो। नेपाली युवा सुदीप नेउपाने सहित 26 जनाको ज्यान गयो। म सुदीप नेउपानेप्रति श्रद्धाञ्जली र परिवारजनप्रति संवेदना व्यक्त गर्दछु। नेपाल सरकारले र हामी सबैले यो आतङ्कवाद विरुद्धमा नेपाल छ, यसप्रति स्वयं हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई फोन गरेर ध्यानाकर्षण र संवेदना व्यक्त गरिसक्नु भएको हामीले समाचारमा सुनेका छौँ। तर सभामुख महोदय, हिजो 13 गते एउटा अत्यन्त लज्जास्पद र संविधान विपरीतको एउटा वक्तव्य आयो। डाक्टर फणीन्द्रराज पाठक संवाद सचिवको नामबाट प्रकाशित भएको वक्तव्य, त्यसको हेडलाइनमा लेखिएको छ सभामुख महोदय, श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट बक्सेको संवेदना सन्देश। म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु सभामुख महोदय, नेपालको संविधान र नेपालको आजको व्यवस्थामा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने कहाँ छ? यो लेख्न कसरी सकिन्छ? यो कसरी सम्भव भयो? यो पाइन्छ कि पाइँदैन? यो संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता र कानुनी राज्यको उपहास गर्न पाइन्छ कि पाइन्न? त्यो गरेर यहाँ बस्न पाइन्छ कि पाइँदैन? त्यसकारणले म यो संवाद सचिवको रूपमा नाम रहेका फणीन्द्रराज पाठक र यो संवेदना लेख्नको लागि बक्सने ज्ञानेन्द्र विक्रम शाहलाई नेपालको संविधान र कानुन बमोजिम तत्काल कारवाही गरियोस् भन्ने कुरा म यो सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। गत चैत्र 15 गते पत्रकारलाई घरमा आगो लगाएर मार्न लाउने, त्यसप्रति कुनै जिम्मेवारी नलिने, नेपालको एयरपोर्टमा आगो लगाउने दुस्साहस गर्ने, नेपालको सुरक्षा निकायका हाम्रा जवानहरूलाई गाडी कुल्चेर चाहिँ मार्न लाउने।
फारुकी।
सम्माननीय सभामुख महोदय, भारतको पहलगाममा आतंकी हमलामा निर्दोष पर्यटकहरू न्यौपाने सहितलाई श्रद्धाञ्जली तथा परिवारजनमा संवेदना व्यक्त गर्दै यो आतंकी क्रियाकलापको घोर निन्दा गर्दैछु, ठोस कारवाहीको माग पनि गर्दैछु। सभामुख महोदय, देशभित्र शान्ति सद्भाव बिगार्ने खालको अभिव्यक्ति दिने यही सम्मानित सदनको सदस्य माननीय ज्ञानेन्द्र शाहीज्यूले नेपालको राष्ट्रवादी मुस्लिम समुदायमाथि आरोप लगाएर जुन अभिव्यक्ति दिनुभएको छ त्यसको म जोरदार तरिकाले भर्सना र निन्दा गर्दछु। साथै सम्माननीय सदस्य समक्ष यो राखेँ, वतन हम वतन है हमें बेसुध न समझा जाए, हम वतन है हमें बेसुध न समझा जाए, प्यार के फूलों को बारूद न समझा जाए, जो मुजरिम हो उन्हें फांसी पर चढ़ा दें, लेकिन हम सभी मुसलमानों को मुजरिम न समझा जाए। सभामुख महोदय, देश र संविधानबाट चल्ने, कानुनको शासनबाट चल्ने हो। माननीय गृहमन्त्रीज्यू र सरकारसँग जोरदार माग गर्दै यस्तो गर्ने सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ, किनकि अभिव्यक्तिको आजादीको नाममा देशको शान्ति सद्भाव बिगार्ने कसैलाई छुट छैन। साथै यो भन्न चाहे, इस नेपाल में न इनके जैसा न उनके जैसा व्यक्ति चाहिए। इस नेपाल में इस नेपाल से जिसको प्यार हो वह नेता चाहिए। किसी के हिस्से के नेपाल में नहीं रहते हम, यहाँ सभी आजाद हैं, गुलामी के जंजीरों में नहीं रहते हम। हम देश के मिट्टी में शहीदों की कुर्बानी है शामिल, किसी के बाप की जागीर में नहीं रहते हम। फेरि एकचोटि देशमा सद्भाव बिगार्नेलाई म निन्दा गर्दै र यसको घोर भर्सना गर्दै र देश सरकारबाट चाहिँ कारवाही गर्न चाहिँ माग गर्दै आफ्नो कुरा यहीँ राख्छु। धन्यवाद।